हरिओम। सम्पूर्ण सहभागी मेरा प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आजको यो बजरङ्गी योगको चाहिँ साधनामा यहाँहरूले जुन भक्तिका चाहिँ साथ आफूलाई चाहिँ पुरै समर्पण गरेर आनन्द प्राप्त गर्नुभएको चाहिँ छ, त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ।
यस्तोमा म गर्दै गर्दिनँ, मलाई यो उसैमा गर्ने हो।
र यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति हाम्रो यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछौँ।
अनि
र म व्यक्तिगत रूपमा पनि यहाँहरूले मलाई चाहिँ सेवा गर्ने मौका दिनुभएकोमा मैले आफूलाई उति नै आफूलाई चाहिँ धन्य ठानेको छु, अहोभाग्य ठानेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दछु। र अब थोरै समय त धेरै मैले बचाउन सकिनँ आज है, 3 मिनट बाँकी छ। र एकजना दुईजना जसले भए पनि आजको यो विधिको बारेमा हजुरहरूलाई केही भन्न मन लागेको चाहिँ छ, सजिलो अप्ठ्यारो आफ्नो के अनुभूति चाहिँ छ, अथवा यसलाई हामीलाई केही सोध्न पर्ने त्यस्ता केही जिज्ञासाहरू भएदेखि अब त्यस्तो कुराहरू पनि राख्न सक्नुहुन्छ है। एउटा दोहोरो एउटा चाहिँ संवाद भयो भने अरू बढ्ता हाम्रो चाहिँ आत्मीयता बढ्छ नि त होइन, आँत मिल्छ नि। ल त यहाँहरूलाई ल कसलाई कसलाई ल त ह्यान्ड रेज गर्ने खोइ, अब यो कसरी अब ह्यान्ड रेज गर्ने बानी हाम्रो बसेन। हाम्रो पदम दाईले अनम्युट चाहिँ गर्नुभएको छ, बोल्न खोज्नु भएको हो, ल बोल्नु हजुर। पदम दाईले अनम्युट गर्नुभएको होइन?
हरिओम।
हजुर हरिओम।
आजको धेरै सजिलो अप्ठ्यारो भए पनि धेरै शरीरलाई चाहिँ स्फूर्ति, साह्रै अब हनुमान जस्तै नै अब शरीर स्वस्थ शरीर बनाउँदो रहेछ। यो धेरै अब आनन्द लाग्यो यो शरीरलाई चाहिँ सबै हाम्रो स्फूर्ति बढायो, शरीर धेरै राम्रो मुलायम भयो र आज साह्रै अब मलाई चाहिँ
आनन्द आयो हजुर। ल हजुरलाई धेरै धेरै बधाई छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यस्तै अरू कोही एकजना मित्रहरू
आनन्दको योग।
हुन्छ हजुर। मलाई यहाँ सबैजना मेसेज चाहिँ गर्दै हुन्छ। हाम्रो बिपी पौडेल सरले लामो मेसेज लेख्नुभयो, म हेर्छु ल एकचोटि उहाँको खै के भन्दै हुनुहुन्छ उहाँले। आजको योगासनबाट परम अनुभूति भयो, शान्त गुरुदेवको यो ऊर्जा देखेर मलाई उत्साह थपेको छ। हजुर ऊर्जा त हजुरहरूको ऊर्जा थपिएर मात्रै देख्नु भएको हजुर, मेरो मात्र त निजी होइन नि त हजुर। ल हजुरलाई धेरै धेरै धन्यवाद छ, अहोभाव छ सर, र सधैँ आइराख्नु भएको छ नि सर। र त अनि गुरु चाहिँ हामी होइनौँ हजुर, हामी चाहिँ कल्याण मित्र भनेर हामी चाहिँ गुरुदेवको दूत मात्रै हौँ।
म देखेँ।
अब ल ल त सुभद्राजी ल बोल्नु बाबु ल हजुर ल मैले अघि खोजेँ।
हरिओम गुरुदेव, हरिओम।
हरिओम। हजुर कहाँबाट हो?
म टिकाथली, ललितपुर टिकाथलीबाट गुरुदेव।
ए निकै दिन भयो आउनु थाल्नु भएको, मैले अनि आज त झन् चाँडै आउनु भएको।
हजुर गुरुदेव, म अहिले चाहिँ पित्तथैलीको अपरेसन गरेर बसेको हो। आज मेरो बल्ल 25 दिन भयो होइन।
हजुर हजुर।
अनि आजको यो अभ्यासहरू चाहिँ मेरो लागि गर्न हुने हो कि नहुने हो कि होला भनेर सित जिज्ञासा।
आज यो अपरेसन गरेको कम्तीमा 6 महिना चाहिँ हजुरले रेस्ट गर्ने, यस्तो खालको कडा कडा चाहिँ अरू प्राणायामहरू गर्न मिल्छ, बसेर गर्ने खालको केही केही चाहिँ अब आसनहरू गर्न मिल्छ, तर यो जिउ बढी चाहिँ तन्काउने खालको भएको हुँदाखेरि अब अलिक दिन नगर्ने।
हजुर हजुर
हुन त त्यति पित्त थैली त्यति धेरै मेजर अपरेसन त होइन, साधारण नै हो अहिले। अब अहिलेको प्रविधिले त्यस्तो धेरै कडा त हुँदैन। के यो अनि सिजरिङ गरेको कि उसबाट गरेको, पाल पारेर गरेको, त्यो सजिलो हुन्छ, खास त्यस्तो छैन, तैपनि याद गर्नु न है।
हजुर। होइन, त्यो पुवाल पारेरै मात्रै दिन्छ। हजुर। त्यही त, के के चाहिँ गर्नुहुन्छ होला, के के चाहिँ गर्नुहुन्न होला, आज मैले हेरेँ मात्रै भिडियो नखोलेको कारणले हो।
अझ हजुर यो मुख्य गरेर यो पेटको भाग जुन तन्किन्छ नि, पेटको भाग तन्किने र खुम्चिनेहरूमा त्यति धेरै नगर्ने, अलिक दिन थकाइ मार्नुहोस्।
हजुर हजुर
प्राणायामहरू चाहिँ गर्ने, जस्तो नमस्कार प्राणायाम गर्छौँ हामी, बीज प्राणायामहरू गर्छौँ होइन, प्राणायामहरू बसेर गर्ने प्राणायामहरू चाहिँ जति गर्नुभयो पनि हुन्छ, त्यसले केही नोक्सान गर्दैन, त्यसलाई चाँडै हामीलाई रिलिफ पनि हुन्छ।
हजुर हजुर
त्यसपछि बाँकी भनेको जस्तो उठेर गर्ने केही चाहिँ अब नाच्न जति पनि हुन्छ है, नाच्न जति पनि हुन्छ, त्यही गर्नु होला।
हजुर
धेरै शरीरलाई तन्काउने हो भने त्यस्तो खुम्च्याउने चाहिँ नगर्नु है त। हस् ल,
यो चाहिँ पुरै 6 महिनै बार्नुपर्ने हो गुरुदेव?
6 महिना पर्दैन, तपाईँको निको भइहाल्छ। खासै अहिले त्यो अपरेसन त्यस्तो ठुलो अपरेसन नै होइन, अपरेसन गरेर पुरै बेडमा चाहिँ थकाइ मारेको त्यस्तो अवस्था होइन त्यो।
हजुर, त्यही भएर मैले घाउहरू बाहिरबाट हेर्दा त घाउहरू एकदम राम्रो भइसकेको छ। अनि हजुरले त्यही सुरुमै हर्नियाका बिरामी र अपरेसनका बिरामीले चाहिँ गर्नुहुन्न भनेको त्यो हेरेँ। अनि त्यही भएर म आज हेरेर मात्रै बसेँ, खासै गरिनँ।
हो, ठिक हो, ठिक हो, ठिक गर्नु एकदम। अब अझ 2-4 दिन त्यसै गर्नु होला।
हजुर।
मलाई हाम्रो विमला, हजुर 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 हरिओम, हाम्रो विमला कल्याण मित्रले पनि अति आनन्द आयो भनेर भन्नु।
गुरुदेव।
हजुरलाई धेरै धेरै धन्यवाद। ल है त, अब आज यति नै गरौँ। हाम्रो पहल कल्याण मित्रले ह्यान्ड रेज गर्नुभएको थियो, आज मैले समय दिन सकिनँ है। अब हामी समापन गर्छौँ ल, छोटो समापन गर्छौँ ल। सबैजना सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा मेरुदण्ड ढाड गर्दन, कमरशिरलाई सिधा, दुवै हातलाई जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र आफूभित्र भएको त्यो शक्तिलाई चिन्ने र चिनाउने यो अभियानमा अरूको निम्ति हामी कारण बन्न सकौँ र अरूलाई पनि ध्यानमा अगाडि बढाउन सकौँ। र यसरी ध्यानबाट हामीलाई चाहिँ प्राप्त हुने चाहिँ जुन आत्मज्ञान हो, यो चाहिँ सबैको चाहिँ बढोस् र हामीले आफ्नो चाहिँ लक्ष्यप्रति पुरा हाम्रो गुरुदेवले भन्नुभयो जस्तो आफ्नो जे लक्ष्य हो त्यो पहिला लक्ष्य निर्धारण गर्नु र त्यो लक्ष्य अनुरूपको आफ्नो क्रियाकलापलाई चाहिँ हामी सधैँ सधैँ दत्तचित्त भएर अकर्ता भावबाट, कुनै अहङ्कारबाट नराखिकन सेवा भाव राखेर त्यो क्रिया गर्न सकौँ। यही हामीलाई चाहिँ प्रेरणा मिल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ अन्त गरेँ। हरिओम। यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। शुभ दिन।